तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानल GK and मोरमा हार्दिक स्वागत गर्दछु। कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। र आज मैले बुधबारको गोरखापत्र ज्ञानसागरमा प्रकाशित लोकसेवा तयारी सामग्री लिएर आएको छु। क्वेसन नम्बर 1, नेपाल सरकारले नेपाल प्रहरी महानिरीक्षक आइजिपीमा कसलाई नियुक्ति गर्यो? शैलेश थापा छेत्रीलाई। 2077 असार 23 गते मन्त्री परिषदको बैठकले प्रहरी अतिरिक्त महानिरीक्षक थापा छेत्रीलाई महानिरीक्षकमा नियुक्ति गरेको। भक्तपुर सूर्य विनायक नगरपालिका 6 कटुन्जेका थापा प्रहरी सङ्गठनको 28औं महानिरीक्षक बन्नुभएको। उहाँले 2049 साल वैशाख 28 गते प्रहरी निरीक्षकबाट सेवा प्रवेश गर्नुभएको। प्रहरी महानिरीक्षक ठाकुर गेवाली 30 वर्ष सेवा अवधिका कारण असार 24 गतेबाट अनिवार्य अवकाश पाउनुभएको। क्वेसन नम्बर 2, कृषिबालीलाई सर्वाधिक क्षति पुर्याउने सक्ने फट्याङ्ग्रा आकारको किरालाई के भनिन्छ भनेर भनी चिनिन्छ? सलह। 2077 साल असार 13 गते नेपालमा सलह किरा भित्रिएको र 2077 वैशाखमा भारतको मध्य प्रदेश, गुजरात, राजस्थान लगायतका राज्यमा सलहको छोटो समयमै 50,000 हेक्टर बढीको बालीमा क्षति पुर्याएको थियो। नेपालको नभित्रिने अनुमान गरिएको सलहको प्रवेशले अन्नबालीमा ठूलो क्षति पुर्याउने जोखिम बढेको। मरुभूमिमा पाइने सलह प्रजातिको डेजर्ट लोकस्ट नै हाल पाकिस्तान र भारतमा ठूलो क्षति पुर्याउँदै नेपालमा प्रवेश गरेको। क्वेसन नम्बर 3, विश्व स्वास्थ्य सङ्गठनबाट अमेरिकाले औपचारिक रूपमा बाहिरिएको घोषणा कहिले गर्यो? सन् 2020 जुलाई 6। Question number 4, an account of kingdom of नेपालका लेखक विलियम कर्कपेन्ट्रिक हुन् भने an account of kingdom of हिमालयका लेखक को हुन्? Tony Hagen. Question number 5, Manohara हात्ती छहरा कहाँ रहेको छ? दोलखामा। क्वेसन नम्बर 6, पर्यटक आकर्षित गर्ने उद्देश्यसहित सिटी अन the हिलका रूपमा ब्रान्डिङ गर्न थालिएको नेपालकै पहिलो सहर कुन हो? किर्तिपुर। किर्तिपुरलाई सिटी अफ the hill अर्थात् पहाडमा रहेको सहरको रूपमा ब्रान्डिङ गर्न थालिएको, कुनै पनि सहरको ब्रान्डिङ गरिएको यो नेपालकै पहिलो पटक हो। 2075 असार उक्त ब्रान्डको लोगो सार्वजनिक गरिएको। क्वेसन नम्बर 7, कोभिड-19 सङ्क्रमित सघन उपचारको प्रयोग हुने अत्यावश्यकीय उपकरणहरू सहज र सुलभ तरिकाले उपलब्ध गराउने उद्देश्यका साथ नेपालमा हालै सञ्चालनमा ल्याउन थालिएको सेवा कुन हो? नेपाल Ventilator bank. परोपकारी संस्थाका रूपमा स्थापित नेपाल भेन्टिलेटर सर्भिस नामक संस्थाले नेपालका सरकारी, सामुदायिक र निजी अस्पतालमा भेन्टिलेटर लगायतका सघन उपचार उपकरण सर्वसुलभ रूपमा उपलब्ध गराउने बताएको। संस्थाका अनुसार कोभिड-19 महामारीको अवस्थामा सरकारसँगको सहकार्य आवश्यक परेका स्थानहरू तथा अस्पतालमा संस्थाका भेन्टिलेटरहरू परिचालित गर्न सकिने गरी संस्थाले समन्वय गर्ने भएको। संस्थाले हाल बागमती प्रदेश भेन्टिलेटरलाई केन्द्रित गर्ने र पछि नेपालमा सातैवटा प्रदेशमा शाखा विस्तार गरी आवश्यक भेन्टिलेटर सोही प्रदेशकै शाखाबाट उपलब्ध गराउने व्यवस्था गरिएको जनाएको। क्वेसन नम्बर 8, खाडीका मुलुकहरूमा घरेलु कामदार जाने महिलाको उमेर हद कति तोकिएको छ? 24 वर्ष। क्वेसन नम्बर 9, कोरोना नियन्त्रणका लागि देशव्यापी बन्दाबन्दी गरिएको बन्द गरिएको सार्वजनिक यातायात कहिलेदेखि सञ्चालन गर्न दिने गरी सरकारले निर्णय गर्यो? विक्रम सम्वत 2077 असार 26 गते। कोरोना सङ्क्रमणको खतरा कायम रहेकाले सरकारले सिट क्षमता भन्दा आधा मात्र यात्रु राखेर यातायात सञ्चालन गर्ने व्यवस्था गरेको। क्वेसन नम्बर 10, सन् 2020 जुलाई 11मा मनाएको विश्व जनसङ्ख्या दिवसको नारा के हो? कोभिड-19 सङ्क्रमणको पूर्ण अन्त्य गरौँ, महिला र किशोरीको स्वास्थ्य र अधिकार सुरक्षित गरौँ। क्वेसन नम्बर 11, विश्व सैनिक खेलकुद प्रतियोगिताको सातौं संस्करण कहिले र कहाँ सम्पन्न भयो? सन् 2019 अक्टोबर 18देखि 27 चीनको वुहान। प्रतियोगितामा 110 मुलुकका 9308 सैनिक खेलाडी सहभागी रहेको, 27 खेलमा प्रतिस्पर्धा भएको र सो प्रतियोगितामा चीन, रुस, ब्राजिल क्रमशः प्रथम, द्वितीय र तृतीय भएका। सो प्रतियोगितामा नेपाल पहिलोपटक सहभागी भएको। खेलकुदको माध्यमबाट विश्व शान्ति स्थापनाको अवधारणा साथै अन्तर्राष्ट्रिय सैनिक खेलकुद परिषद विश्व सैनिक खेलकुद प्रतियोगिता आयोजना गरिएको। क्वेसन नम्बर 12, सन् 2019 सेप्टेम्बर 20 र नोभेम्बर 2 सम्म योकोहा जापानमा आयोजित विश्वकप रग्बीको उपाधि कसले जित्यो? दक्षिण अफ्रिका। दक्षिण अफ्रिका तेस्रो पटक विश्व च्याम्पियन बनेको। यसअघि दक्षिण अफ्रिका सन् 1995 र सन् 2007मा उपाधि विजेता बनेको। दक्षिण अफ्रिकाको सर्वाधिक 3 पटक रग्बी विश्व विजेता न्युजिल्यान्डको समक्षमा आफूलाई उभ्याएको। क्वेसन नम्बर 13, सन् 2019 अक्टोबर 17मा मनाएको अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसको नारा के थियो? गरिब निवारणका लागि बालबालिका, उनीहरूको परिवार र समुदायको सशक्तिकरणका लागि सहकार्य। क्वेसन नम्बर 14, 124 घण्टा 3 मिनेट निरन्तर पुस्तक पढी विश्व कीर्तिमान कायम गर्ने नेपाली प्रतिभा को हुन्? मुकेश राज जोशी। बजाङका जोशीले 2076 असोज 5देखि 10 सम्म लगातार 6 दिन पुस्तक पढी सो रेकर्ड राखेका। यसअघि यो रेकर्ड नाइजेरियाका नागरिकको नाममा रहेको। उनले लगातार 120 घण्टा अध्ययन गरी रेकर्ड राखेका थिए। क्वेसन नम्बर 15, प्रधानमन्त्री कार्यालय र मन्त्री परिषद सचिवालयलाई एक आपसमा गाभी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय कहिले बनाएको हो? विक्रम सम्वत 2060 असोज 2 गते। क्वेसन नम्बर 16, प्रहरी सङ्गठनमा महत्त्वपूर्ण योगदान पुर्याएको अवकाशप्राप्त प्रहरीलाई दिइने लाइफ टाइम अचिभमेन्ट अवार्ड 2076 कसलाई प्रदान गरियो? यादव अधिकारी। क्वेसन नम्बर 17, असंलग्न राष्ट्रहरूको 18औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2019 अक्टोबर 25-26 अजरबैजानको राजधानी बाकुमा। 18 नम्बर, असंलग्न आन्दोलन नन एलाइनमेन्ट मुभमेन्ट नामद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय शान्ति तथा विश्वको वर्षका रूपमा मनाउने भएको छ? 2021लाई। क्वेसन नम्बर 19, नेपाल राजपत्रलाई सरल एवं सुलभ बनाउन ल्याएको मोबाइल एप कुन हो? Nepal gazette. Question number 20, पाश्चात्य राजनीतिका कौटिल्यका रूपमा कसलाई चिनिन्छ?
मेकियाबेली। क्वेसन नम्बर 21, सन् 2019 को 100औं नोबेल शान्ति पुरस्कारबाट सम्मानित व्यक्तित्व को हुन्? इथियोपियाका प्रधानमन्त्री आबी अहमद अली। शान्ति प्राप्त एवं अन्तर्राष्ट्रिय समन्वय जुटाउने उल्लेखनीय भूमिका निर्वाह गरेका कारण उनलाई सो पुरस्कार प्रदान गरिएको। सन् 1998देखि 2000सम्म चलेको सीमा युद्धसँगै सुरु भएको 20 वर्ष लामो सैनिक गतिरोध अन्त्य गर्दै इथियोपियामा र इरिट्रियाबीच सम्पन्न 2018 जुलाईमा शान्ति सम्झौता भएको र त्यसमा आबीले महत्त्वपूर्ण भूमिका रहेको। सन् 2018 अफ्रिकामा प्रधानमन्त्री भएका आबीले इथियोपियामा धेरै सुविधाका कार्यहरू गरिसकेका। क्वेसन नम्बर 22, माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजना विद्युत उत्पादन क्षमता कति रहेको छ? 216 मेगावाट। नेपालको जलविद्युत क्षेत्रमा हालसम्मको ठूलो परिमाणमा प्रत्यक्ष वैदेशिक लगानीमा का रूपमा लिएको यो जलविद्युत आयोजनाका लागि प्रतिपादक Nepal water and energy development company र ऋण लगानी गर्ने 9वटा अन्तर्राष्ट्रिय वित्तीय संस्थाबीच 2076 कार्तिक 25 15मा 51 अर्ब रुपैयाँको लगानी सम्झौता सम्पन्न भएको। सो जलविद्युत आयोजनामा 70% ऋण र 30% इक्विटी मार्फत वित्तीय व्यवस्थापन गरिने जनाएको। क्वेसन नम्बर 23, सरकारले गरिबी घर परिवारलाई परिचय पत्र वितरण गर्ने कार्य कहिलेदेखि थालेको हो? विक्रम सम्वत 2075 साल असार 29 गतेदेखि। कपिलवस्तुको मायादेवी 6 डुमराबाट पहिलोपटक परिचय पत्र वितरण सुरु गरिएको। गरिबी घर परिवारको सहयोग समन्वय बोर्डको विक्रम सम्वत 2070मा विभिन्न 26वटा जिल्लामा सर्वेक्षण गरी तथ्याङ्क सङ्कलन गरेको र सोही तथ्याङ्कका आधारमा ती जिल्लामा परिचय पत्र वितरण कार्य अघि बढाएको। ती जिल्लाहरूका साथै बाँकी जिल्लाहरूमा पनि गरिबी घर परिवार परिचालन र परिचय पत्र वितरण कार्यलाई जारी राखिने। पहिचान गरिएका गरिब परिवारलाई गरिबीको अवस्था अनुसार अति मध्यम र सामान्य गरिबी वर्गीकरण गरिएको र प्रत्येकलाई फरक फरक रङ क्रमशः रातो, पहेँलो र निलो को प्रमाणपत्र दिने व्यवस्था गरिएको। क्वेसन नम्बर 24, कुन भाषालाई राजपुरिया भाषा पनि भनिन्छ? राजवंशी। क्वेसन नम्बर 25, कुन हिमाललाई अफ्रिकाको छानो भनेर सम्बोधन गरिन्छ? किलिमन्जारो। अफ्रिका महादेशको तान्जानियामा अवस्थित यो हिमाल त्यसको आकर्षण पर्यटकीय गन्तव्य रहेको हो। यो हिमाल सबैभन्दा अग्लो हिमालमा रूपमा रहेको। यो हिमाल आरोहण गर्दा विशेष तयारी र हिमाल चढ्न चाहने विशेष उपकरणहरू आवश्यक नपर्ने र तर उचाइका कारण हुने अल्टिच्युड सिकनेस भने लाग्न सक्छ। क्वेसन नम्बर 26, नेपालमा पहिलोपटक सरकारी तौरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस कहिले मनाइयो? विक्रम सम्वत 2075 साल असार 20 गते। नसर्ने रोग प्राकृतिक चिकित्सा भन्ने मूल नारासहित पहिलो पटक सो दिवस मनाइएको। क्वेसन नम्बर 27, 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्यम रेखा भनिन्छ भने 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? भूमध्य रेखा भनिन्छ। क्वेसन नम्बर 28, नेपालको श्रम सम्झौता गरिएको पहिलो राष्ट्र कुन हो? कतार, सन् 2005 देखि अप्रिल 21मा। क्वेसन नम्बर 29, नेपालमा कृषक परिचय पत्र वितरण कार्य कुन जिल्लाबाट सुरु गरिएको हो? बागलुङबाट। क्वेसन नम्बर 30, अन्तर्राष्ट्रिय स्तरको आइसागो प्रमाणपत्र पाउने नेपालको वायु सेवा कुन हो? राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम। नेपालले उत्कृष्ट ग्राउन्डिङ ह्यान्डलिङ बापत सो प्रमाणपत्र प्राप्त गरेको। धन्यवाद। यो सामग्री चाहिँ प्रस्तुत हुनुहुन्छ Tanka KC. Thank you so much for watching.